नमस्ते एभ्रिवान, तपाईलाई मेरो नयाँ भिडियोमा स्वागत छ। यो भिडियोमा चाहिँ मैले बिबिएस फोर्थ इयरको इन्भेस्टमेन्ट सब्जेक्टलाई बोन्ड भ्यालुएसन भन्ने च्याप्टरबाट 2080मा सोधिएको यो 15 मार्क्सको एनालाइटिकल क्वेसनको सोलुसन लिएर उपस्थित भएको छु। अब यो च्याप्टरको बेसिक कन्सेप्टहरूदेखि लिएर बुकमा भएका न्युमेरिकल क्वेसन्सहरू अनि 2080 भन्दा अगाडि सोधिएका क्वेसनहरू चाहिँ हामीले पहिला नै सल्भ गरिसकेको छौँ। सो तपाईँहरूले त्यो भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोला है। अब यो भिडियोमा चाहिँ हामी यो च्याप्टरबाट 2080मा सोधिएको यो 15 मार्क्सको लङ एनालाइटिकल क्वेसनको सोलुसन चाहिँ हेर्नेछौँ है त। र क्वेसन हेर्नु ल, यो क्वेसनले के भनिरहेको छ भनेदेखि नि एज्युम that, अब यो क्वेसन चाहिँ अलिकति क्लियर छैन है, अलिकति क्लियर छैन, तपाईँहरूले एडजस्ट गर्नुहोला। हुन त बुझ्न त बुझिन्छ तर त्यति धेरै क्लियर चाहिँ छैन। सो तपाईँहरूसँग ओल्ड is gold छ भने तपाईँहरूले आफ्नो ओल्ड is गोल्डबाट क्वेसन हेर्नुहोला है त। ल क्वेसन हेर्नु ल, क्वेसनले के भन्दैछ भनेदेखि assume that you are an aggressive bond trader, मानौ तपाईँ चाहिँ एउटा एकदमै एग्रेसिभ बोन्ड ट्रेडर हुनुहुन्छ अरे कि, एन्ड दियरफोर त्यसै कारणले गर्दाखेरि want to speculate on interest rate swing भन्दैछ। अब तपाईँ चाहिँ एउटा एकदमै एग्रेसिभ बोन्ड ट्रेडर हुनुहुन्छ अरे होइन, अनि तपाईँले चाहिँ यो इन्ट्रेस्ट रेटको जुन परिवर्तन हुन्छ नि हो त्यसलाई चाहिँ अनुमान गर्न चाहनुहुन्छ अरे है। Market interest rate are currently 9% भन्दैछ, अनि अहिलेको मार्केट इन्ट्रेस्ट रेट चाहिँ कति छ अरे त 9% रहेछ है। पहिलो गिभन हामीलाई यसले दिएको छ, त्यो माथिको कुरा हामीलाई चाहिँदैन होइन, त्यो अलिकति यसले भूमिका मात्रै बाँधेको हो, त्यो हाम्रो हिसाब गर्नको लागि त्यस्तो साह्रो आवश्यक छैन। अब यसले यहाँनिर पहिलो गिभनको रूपमा चाहिँ 9% हामीलाई मार्केट इन्ट्रेस्ट रेट दिएको छ है। यो भनेको केडी है त, केडी चाहिँ कति रहेछ त 9% रहेछ। यो अहिलेको मार्केट इन्ट्रेस्ट रेट दिएको यसले हामीलाई अहिलेको मार्केट इन्ट्रेस्ट रेट चाहिँ 9% रहेछ। But you expect the interest rate to fall to 7% within a year भनेको छ। यहाँ अलिकति क्लियर छैन, तपाईँले एडजस्ट गर्नु होला। अब अहिले चाहिँ 9% छ अरे यसको मार्केट इन्ट्रेस्ट रेट, अनि तपाईँले चाहिँ के कुरा एक्सपेक्ट गर्नुभएको रहेछ भनेदेखि अब यो इन्ट्रेस्ट रेट चाहिँ घटेर 7%मा आउँछ एक वर्षभित्रमा चाहिँ, यो 9%बाट घटेर है, 9%बाट घटेर 7%मा आउँछ भन्ने कुरा चाहिँ तपाईँले अनुमान गर्नुभएको रहेछ है। You are thinking of buying either a 25 year zero coupon bond. अब तपाईँले चाहिँ के सोचिराख्नु भएको छ भनेदेखि तपाईँले कि त 25 वर्ष म्याचुरिटी पिरियड भएको जिरो कुपन बोन्ड किन्नुहुन्छ, अथवा अर भनेको छ यहाँनिर, अथवा a 20 year 5.5% bond भन्दैछ। अर्को भनेको 20 year 5.5% bond दिएको रहेछ है। तपाईँले चाहिँ के सोचिराख्नु भएको रहेछ भनेदेखि तपाईँले कि त 25 इयर म्याचुरिटी भएको जिरो कुपन बोन्ड किन्नुहुन्छ, कि त 20 इयर म्याचुरिटी पिरियड भएको अनि 5.5% इन्ट्रेस्ट रेट भएको रिडिमेबल बोन्ड किन्नुहुन्छ। यो दुईवटा मध्ये कुनै एउटा बोन्ड चाहिँ तपाईँले किन्नुहुन्छ भनेर तपाईँले सोचिराख्नु भएको रहेछ है। Both bonds have 1000 par value, अनि दुवै बोन्डको पार भ्यालु चाहिँ 1000 रहेछ, and carry same agency rating, अनि सेम एजेन्सी रेटिङ रहेछ है त। ल यति इन्फर्मेसनहरू दियो होइन। सुरुमा यसले हामीलाई अहिलेको यो मार्केट इन्ट्रेस्ट रेट दिएको छ 9% केडी, अनि एक वर्ष पछाडिको 7% दिएको छ, अनि दुईवटा बोन्ड रहेछ, एउटा जिरो कुपन बोन्ड जसको चाहिँ म्याचुरिटी पिरियड 25 वर्षको रहेछ, अनि अर्को चाहिँ रिडिमेबल बोन्ड रहेछ जसको चाहिँ म्याचुरिटी पिरियड 20 इयर अनि कुपन रेट चाहिँ 5.5% रहेछ है त। दुवै बोन्डको पार भ्यालु चाहिँ 1000 रुपियाँ छ है त। ल अब यसले हामीलाई यति इन्फर्मेसनको आधारमा चाहिँ एमा केही क्वेसनहरू सोधेको छ होइन, बीमा पनि केही क्वेसनहरू सोधेको छ, अनि सीमा पनि क्वेसनहरू सोधेको छ। अब के के क्वेसनहरू सोधेको छ त्यो हेर्नुभन्दा अगाडि नि सुरुमा हामी एकचोटि गिभन चाहिँ हेरिहाल्छौँ है त। ल हेर्नु ल, मैले यो क्वेसन चाहिँ अलरेडी सल्भ गरिसकेको छ, म तपाईँहरूलाई यहाँनिर बुझाउने कोसिस गर्छु है। यो भनेको 2080 क्वेसन नम्बर 19मा सोधिएको 15 मार्क्सको क्वेसन हो होइन। अब यसले हामीलाई सुरुमा मार्केट इन्ट्रेस्ट रेट दिएको छ कि यो अहिलेको मार्केट इन्ट्रेस्ट रेट दिएको छ करेन्टको 9%, त्यस पछाडि मार्केट इन्ट्रेस्ट रेट दिएको छ यसले एक वर्ष पछाडिको है, यो अहिलेको भयो होइन, यो करेन्ट इयरको भयो, अनि एक वर्ष पछाडिको चाहिँ 7% दिएको छ। अनि दुईवटा बोन्डको इन्फर्मेसन दिएको छ नि त, एउटा भनेको जिरो कुपन बोन्ड भयो, अर्को भनेको रिडिमेबल बोन्ड भयो। जिरो कुपन बोन्डको म्याचुरिटी पिरियड 25 वर्षको छ, रिडिमेबल बोन्डको 20 इयर्स छ, अनि यसको पार भ्यालु 1000 रुपियाँ छ होइन, यसको पार भ्यालु पनि 1000 रुपियाँ छ। अब यहाँनिर मैले यिनीहरूको कुपन रेट चाहिँ लेख्न बिर्सेछु है, यसको कुपन रेट कति थियो, यसको कुपन रेट भनेको हामीलाई 5.5% समथिङ कति दिएको थियो नि त, कुपन रेट भनेको 5.5% थियो, त्यो मैले यहाँनिर लेख्न छुटाएको छु। अब यो कुपन रेट भनेको 5.5% भइसके पछाडि यसको इन्ट्रेस्ट कति हुन्छ भन्नु त, यसको इन्ट्रेस्ट भनेको 55 रुपियाँ हुन्छ। यो तपाईँले आफ्नो कपीमा चाहिँ लेख्नु होला है, मैले यो छुटाएको छु। ल अब हेर्नु त, यति गिभनहरू भयो है, यो चाहिँ हामीहरूको गिभनहरू भयो। त्यस पछाडि यसले हामीलाई ए नम्बरमा के क्वेसन सोधेको छ यहाँ अलिकति ध्यान दिएर सुन्नु है। यसले के भनिरहेको छ भनेदेखि if you want to maximize capital gain income, यदि तपाईँले चाहिँ आफ्नो क्यापिटल गेन इन्कमलाई म्याक्सिमाइज गर्न चाहनुहुन्छ भने which of the two bonds you select, यो दुईवटा बोन्डमध्ये तपाईँले चाहिँ कुन बोन्ड सिलेक्ट गर्नुहुन्छ, सो your calculation, तपाईँको क्यालकुलेसन चाहिँ देखाउनुहोस् भन्दैछ है त। र अब हामीले क्यालकुलेसनबाटै देखाउनु पर्ने हुन्छ कुन बोन्ड सिलेक्ट गर्ने भनेर है। ल यसको हामी सोलुसन हेर्छौँ। ल मैले सोलुसन गरिसकेको छ। अब क्यापिटल गेन म्याक्सिमाइज गर्नुपर्ने छ नि त। क्यापिटल गेन भनेको कसरी आउँछ हेर्नु त, क्यापिटल गेन भनेको V1 minus V0 गर्दाखेरि आउँछ। यो कन्सेप्ट तपाईँले बुझ्नु पऱ्यो है। क्यापिटल गेन भनेको V1 minus V0 आउँछ है, V1 minus V0 गर्दाखेरि आउँछ है त। यो एक वर्ष पछाडिको जुन भ्यालु हुन्छ त्योसँग चाहिँ अहिलेको प्रेजेन्ट भ्यालु घटायो भने त्यस्तो अवस्थामा क्यापिटल गेन आउने हो। त्यही भएर अब हामीले रिडिमेबल बोन्डको पनि V1 र V0 निकाल्नु पऱ्यो अनि जिरो कुपन बोन्डको पनि V1 र V0 निकाल्नु पऱ्यो है त। ल फर्मुला के हुन्छ हेर्नु त, सुरुमा हामी जिरो कुपन बोन्डको हेर्छौँ। जिरो कुपन बोन्डको V0 निकाल्नको लागि हामीले यो एमलाई अथवा फेस भ्यालुलाई 1 प्लस केडीको पावर एनले चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ। यो फर्मुलाहरू तपाईँलाई थाहा छैन भने मैले फर्मुलाहरूको पार्ट पहिला नै अपलोड गरिसकेको छ, तपाईँले हेर्नु होला है त। ल हेर्नु त, एम भनेको यसको पार भ्यालु भयो जुन 1000 रुपियाँ छ, 1 भनेको फर्मुला के 1, केडी भनेको 9% छ। यो केडी भनेको अहिलेको केडी राख्नु पर्यो है, करेन्टको केडी हामीले राख्नु पर्यो, किनकि V0 भनेको त करेन्टको हो नि त, यो हामीले करेन्टको राख्नु पर्यो। ल एक वर्ष पछाडिको निकाल्दाखेरि चाहिँ यो राख्नुपर्ने हुन्छ। अब अहिलेको निकाल्दाखेरि प्रेजेन्ट भ्यालु निकाल्दाखेरि चाहिँ 9% राख्नु पर्यो। कि अब यो एन भनेको 25 इयर्स छ जिरो कुपन बोन्डको लागि, यो क्यालकुलेट गर्दाखेरि 115.97 आउने रहेछ है त। ल यो भनेको आजको भ्यालु भयो, जिरो कुपन बोन्डको आजको भ्यालु भयो, यानि कि यो भनेको के भयो त V0 भयो। अब हामीले यसै गरी V1 निकाल्नु पर्यो। हेर्नु ल, value of bond after 1 year, एक वर्ष पछाडिको भ्यालु चाहिँ कति हुन्छ त जिरो कुपन बोन्डको, त्यो निकाल्नु पर्यो। फर्मुला सेम हो, M divided by 1 plus केडीको power an नै हो, तर केडीको ठाउँमा हामीले 7% राख्नु पर्यो, किनकि एक वर्ष पछाडिको कति छ हेर्नु त, एक वर्ष पछाडिको केडी भनेको चाहिँ 7% छ, त्यही भएर 7% हामीले राख्नु पर्यो है। अगाडि चाहिँ यहाँ चाहिँ 9% राखेर गऱ्यौँ, अब यहाँ चाहिँ 7% राखेर गर्नु पर्यो। अनि एन पनि एक वर्ष घट्छ है, एम सुरुमा 25 वर्ष थियो, अब एक वर्ष पछाडि यो एक घट्ने भयो, यसो गर्दाखेरि 24 वर्ष चाहिँ एन हुने भयो, त्यही भएर एन हामीले 24 वर्ष राखेर गर्ने। अब यो क्यालकुलेट गर्दाखेरि 197.15 रुपियाँ आउने रहेछ है त। ल V1 पनि आयो, V0 पनि आयो। अब हामीले क्यापिटल गेन निकाल्नु पर्यो। क्यापिटल गेन निकाल्नको लागि फर्मुला भनेको V1 minus V0 हुन्छ। V1 भनेको 197.15 यहाँनिर हामीले क्यालकुलेट गरेको छौँ, V0 115.97 आएको थियो, अनि यो भनेको आरएस 81 रुपियाँ 18 पैसा आउने रहेछ। यो तरिकाबाट हामीले क्यापिटल गेन क्यालकुलेट गर्नु पर्यो है त। ल यो हामीले जिरो कुपन बोन्डको निकाल्यौँ। अब यसै गरी हामीले के गर्नु पर्यो त रिडिमेबल बोन्डको पनि निकाल्नु पर्यो है त। ल हेर्नु त, रिडिमेबल बोन्डको निकाल्नको लागि हामीले के गर्नु पर्यो, यो मैले फर्मुला मेथडबाट गरिदिएको छु होइन, सरी यो के भन्छ PVIFA को फर्मुला राखेर गरिदिएको छु, यसलाई हामीले फर्मुला मेथडबाट गर्दा पनि हुन्छ है। अब फर्मुला मेथडबाट चाहिँ कतिपय स्टुडेन्टहरूलाई अप्ठ्यारो लाग्दो रहेछ, त्यही भएर मैले यो तरिकाबाट गरिदिएको छु है त। ल हेर्नु त, सुरुमा हामीले रिडिमेबल बोन्डको V0 निकाल्नु पर्यो। फर्मुला भनेको I into PVIFA KD percentage N year भयो, अनि एम इन्टु PVIF KD, यहाँ चाहिँ PVIF मात्रै है, केडी पर्सेन्टेज एन इयर भयो। अब यो भ्यालु हेर्नु त तपाईँहरूलाई आइहाल्छ। आई भनेको 55 रुपियाँ। ल यहाँ मैले माथि छुट्याएको थिएँ नि अघि, त्यो कुपन रेट भनेको यहाँ कति छ हेर्नु त, कुपन रेट भनेको यो क्वेसनमा कुपन रेट भनेको 5.5% छ। अनि अब इन्ट्रेस्ट भनेको कसरी आउँछ, इन्ट्रेस्ट भनेको फेस भ्यालु 1000 छ, 1000 इन्टु 5.5% गर्दाखेरि 55 आउँछ है। त्यो इन्ट्रेस्ट तपाईँहरूले माथि क्यालकुलेसन गर्नु होला है त। ल इन्ट्रेस्ट भनेको 55, अनि PVIFA KD भनेको 9% 20 इयर, अनि प्लस एम भनेको 1000, PVIF 9% 20 year, value हेर्दाखेरि 9.1285 रहेछ।
अनि यतातिर 0.1784 रहेछ। क्यालकुलेट गर्दाखेरि 680.46 आउँछ। यसरी हामीले भी जिरो निकाल्नु पर्यो। अब भी वान निकाल्नको लागि के गर्ने? फर्मुला सेम हो, यहाँनिर चाहिँ 7% राख्ने, किनकि एक वर्ष पछाडिको केडी चाहिँ 7% हो। अनि एन पनि घट्ने भयो, 19 मात्रै हुने भयो। यसको एन कति थियो हेर्नु ल, फरक फरक छ है, जिरो कुपन बोन्डमा फरक छ, यतातिर फरक छ, केडी चाहिँ सेम हो। फेरि यहाँनिर हेर्नु त यसको एन भनेको 25 इयर थियो, यसको चाहिँ 20 इयर छ, त्यही भएर त्यहाँनिर सुरुमा 20 राखिएको थियो माथि, अनि यहाँनिर चाहिँ एक वर्ष पछाडिको निकाल्दाखेरि 19 राखेर गर्नु पऱ्यो है त। ल अब यो क्यालकुलेसनको पार्ट तपाईँलाई आइहाल्छ। यो क्यालकुलेट गर्दाखेरि 844.95 आउने रहेछ। अब यसको पनि हामीले क्यापिटल गेन निकाल्नु पऱ्यो। क्यापिटल गेन निकाल्नको लागि V1 minus V0, V1 भनेको यति छ, भी जिरो भनेको यो छ, यति छ, हामीले माथि क्यालकुलेट गरेर निकालेको छौँ, 164.49 आउने रहेछ है त। ल यसरी हामीले क्यापिटल गेन निकाल्नु पऱ्यो। अब यसले हामीलाई के क्वेसन सोधेको थियो हेर्नु त, ए नम्बरमा यसले हामीलाई के क्वेसन सोधिरहेको थियो भनेदेखि नि, if you want to maximize capital gain income, यदि तपाईँले चाहिँ आफ्नो क्यापिटल गेन इन्कमलाई म्याक्सिमाइज गर्न चाहनुहुन्छ भने which of the two bond should you select, show your calculation भनेको थियो। अब क्यापिटल गेनलाई चाहिँ म्याक्सिमाइज गर्ने हो भने कुन बोन्डलाई चाहिँ छान्नुपर्ने रहेछ हेर्नु त। यसको क्यापिटल गेन भनेको 81.18 छ है, अनि यसको क्यापिटल गेन भनेको कति छ, यसको क्यापिटल गेन भनेको 164.49 छ। भने पछाडि यसको चाहिँ क्यापिटल गेन बढी छ नि त। सो हामीले क्यापिटल गेनलाई चाहिँ म्याक्सिमाइज गर्न चाहन्छौँ भने यो बोन्ड चाहिँ सिलेक्ट गर्नु पर्यो, यानि कि रिडिमेबल बोन्ड चाहिँ सिलेक्ट गर्नु पर्यो। Hence if I want to maximize capital gain income I would select redeemable bond भन्ने है त। ल यसरी तपाईँले ए नम्बरको सोल्युसन गर्नुपर्ने हुन्छ है। ल एकदमै बेसिक थियो, तपाईँले गर्नुभयो होला। अब हामी सरी तपाईँले बुझ्नुभयो होला। अब हामी बी नम्बरको क्वेसनतिर जान्छौँ है त। ल बी नम्बरले के सोधिरहेको छ हेर्नु त, if you want to maximize total return from your investment, अब तपाईँले चाहिँ इन्भेस्टमेन्टबाट आफ्नो टोटल रिटर्नलाई म्याक्सिमाइज गर्न चाहनुहुन्छ भने which of the two bond should you select, यो दुईवटा बोन्डमध्ये कुन बोन्ड चाहिँ तपाईँले सिलेक्ट गर्नुहुन्छ भनेर क्वेसन सोध्दैछ है त। ल अब यहाँनिर हेर्नु ल, टोटल रिटर्न भनेको चाहिँ कसरी आउँछ भनेदेखि नि, टोटल रिटर्न भनेको चाहिँ क्यापिटल गेनमा करेन्ट इन्कम जोड्दाखेरि आउँछ। करेन्ट इन्कम भनेको इन्ट्रेस्ट है। यसरी चाहिँ हामीहरूको टोटल रिटर्न आउँछ ल, टोटल रुपी रिटर्न है त्यो पनि। If you want to maximize total return from your investment which of the two bond should you select. अब टोटल रिटर्नलाई चाहिँ म्याक्सिमाइज गर्ने हो भने तपाईँले कुन बोन्ड चाहिँ सिलेक्ट गर्नुहुन्छ भनेर क्वेसन सोधिरहेको छ। अब टोटल रिटर्न कसरी आउँछ, क्यापिटल गेन र इन्ट्रेस्टलाई जोड्दाखेरि आउँछ। इन्ट्रेस्ट भनेको चाहिँ करेन्ट इन्कम है। अब क्यापिटल गेन र इन्ट्रेस्टलाई जोड्दाखेरि टोटल रिटर्न आउने हो रुपिजमा। अब हेर्नु त, जिरो कुपन बोन्डमा त के हुन्छ, जिरो कुपन बोन्डमा त इन्ट्रेस्ट हुँदैन, किनकि नामै जिरो कुपन बोन्ड छ। जिरो कुपन बोन्ड भनेको त्यस्तो बोन्ड हो जुन बोन्डमा चाहिँ इन्ट्रेस्ट आउँदैन। अब इन्ट्रेस्ट नआइसके पछाडि यसको टोटल रिटर्न भनेकै कति हुन्छ त, यो calculation of total rupee return भन्ने होइन, यसको रिटर्न भनेको 81 रुपियाँ 18 पैसा नै हुन्छ, किनकि यो जिरो कुपन बोन्डमा इन्ट्रेस्ट आउँदैन, त्यही भएर यसको टोटल रिटर्न भनेको V1 minus V0 हुन्छ, जुन चाहिँ 81.18 छ। त्यही भएर ए जिरो कुपन बोन्डको टोटल रुपी रिटर्न भनेको 81 रुपियाँ 18 पैसा भयो। रिडिमेबल बोन्डको केसमा त यसमा त इन्ट्रेस्ट पनि आउँछ होइन। सो अब यसको V1 minus V0 अनि प्लस इन्ट्रेस्ट पनि गर्नु पर्यो। V1 minus V0 भनेको यो 164.49 आएको छ, इन्ट्रेस्ट भनेको 55 छ। सो यसलाई जोडिदिने, जोड्दाखेरि 219.49 आउने रहेछ। भने पछाडि अब टोटल रुपी रिटर्नलाई चाहिँ हामीले म्याक्सिमाइज गर्ने हो भने कुन बोन्डलाई सिलेक्ट गर्नुपर्ने रहेछ त, रिडिमेबल बोन्डलाई सिलेक्ट गर्नुपर्ने रहेछ। सो तपाईँले के लेख्नु पर्यो, hence if I want to maximize total rupee return I should select redeemable bond भनेर भन्ने है त। ल यो तरिकाबाट तपाईँहरूले यो क्वेसनलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है। अब सी नम्बरमा चाहिँ एउटा थ्योरिटिकल क्वेसन सोधेको छ, जसको एन्सर चाहिँ मैले लेखेको छैन होइन, एन्सर चाहिँ त्यहीँनिर दिएको छ, ओल्ड is गोल्डमै दिएको छ। हेर्नु त, why did one bond provide better capital gains than the other भनिरहेको छ, because it has higher duration, किनकि यसको ड्युरेसन चाहिँ बढी छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल यो तरिकाबाट तपाईँहरूले यो क्वेसनलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँले यति मात्रै लेख्नुभयो भने चाहिँ अलिक नम्बर कम आउला नि, फेरि because it has higher duration भनेर मात्रै लेख्नुभयो भने मेबी तपाईँको नम्बर चाहिँ अलिकति कम आउन सक्छ होइन।
त्यही भएर तपाईँले अलिकति कुराहरू चाहिँ यहाँनिर लम्बाएर लेख्नुपर्ने हुन्छ है त। र तपाईँले ड्युरेसन पनि क्यालकुलेट गरेर देखाइदिँदा हुन्छ है। ड्युरेसन क्यालकुलेट गर्ने फर्मुला मैले तपाईँलाई प्रिभियस क्लासहरूमा पढाइसकेको छु, त्यही भएर तपाईँले त्यो क्यालकुलेटै गरेर देखाइँदा पनि हुन्छ अथवा अलि बढी कुराहरू तपाईँले यहाँनिर एड गर्न सक्नुहुन्छ कि। आजको लागि मैले यो भिडियोलाई यति नै गरेँ होइन। I hope तपाईँले यो भिडियोबाट पक्कै पनि केही न केही कुरा चाहिँ बुझ्नुभयो होला। यदि बुझ्नुभएको छ भने भिडियोलाई एक लाइक गरिदिनु होला होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, साथसाथै नजिकै रहेको बेल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा सुरुमा तपाईँहरूकोमा नोटिफिकेसन आओस् है त। So thanks for watching, see you in the next video,